हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज शनिबार फेरि पनि तपाईँहरूसँग नयाँ भ्लगमा भेट्नलाई आएको छु है त। अनि मेरो भिडियोलाई पुरा हेरेर लाइक र कमेन्ट गरेर नभुलिदिनु होला। आजको भ्लग चाहिँ हाम्रो कहाँ जान लाग्छ भने साँखुको मार्बल टेम्पल। साथीहरू यो बस हेर्नु, यस्तो कुदाइरहेको छ यो बस र त्यो अगाडिको बस, आम्मामामामा दुईजनाको टक्कर चलिरहेको छ हेर्नु न। के अरे सुहा के डिलक्स हो यो, सुहारा डिलक्स रे होइन, बवाल चलिरहेको छ यिनीहरूको। जित्यो जित्यो जित्यो, आमामा हरन त्यस्तै हट दाइको कडा कुदाइरहेछ यार गाडी त, आम्मामामामामा सक्दैन नि फेरि भन्ने टाइपको क्या। हाम्रो नेपाली दाजुभाइहरू अति एग्रेसिभ कुदाइदिने क्या। अनि गाइज तपाईँहरूलाई थाहा छ कि छैन, थलीमा चाहिँ महोत्सव हुन लाग्छ है, धेरै पछि होला है सायद, मलाई चाहिँ खासै थाहा छैन होइन। तर धेरै आर्टिस्टहरू तपाईँको सिङ्गरदेखि कमेडियनहरू सबै आउनु लागेको रहेछ, सबै सजाइरहेको छ। थली महोत्सव सुरु I think सुरु भइसक्यो होला है। यही प्रथम थली सांस्कृतिक तथा व्यावहारिक महोत्सव 2081, यो चाहिँ फर्स्टचोटि हो क्या, पहिलोचोटि चाहिँ थलीमा चाहिँ यस्तो यो सांस्कृतिकदेखि अब व्यावहारिक के के व्यापारको मेला चलेको छ। सो गाइजहरू यसो आएर भिजिट गरिदिनु होइन, रमाइलो लिनु, आफ्नो गाउँठाउँ रमाइलो गर्नुपर्छ होइन। ल गाइज यो ठाउँमा चाहिँ अलिक बिस्तारै जाउँ है, किनकि यहाँनिर अस्ति हालसालै ठुलो एक्सिडेन्ट भएको छ यहाँ चाहिँ। सो दुईजना पनि डेड हुनुभयो बिचरा है। अब एक्सिडेन्ट हो होइन, अब जसले पनि जान जान त गर्दैन, त्यही पनि भइहाल्यो। सो यता चाहिँ अलिक बिस्तारै आउनु, अनि किन बिस्तारै भन्दा यहाँ ट्राफिकले स्पिड चेकिङ पनि गर्नुहुन्छ है, त्यही भएर फोकट्टा चिट खानुभन्दा चाहिँ आफू कन्ट्रोलमा बिस्तारै आउँदाखेरि उचित होला होइन त। बाटो त खुल्ला छ, धेरै कुदाएर के गर्नु, एक फाइन पनि हुने भयो, अर्को आफ्नो ज्यान पनि रिक्सी हुने भयो होइन त। सो त्यही भएर एकदमै होसले विचार गरेर चलाउनु होला, राइड सेफ गाइस है। अस्ति भर्खर पिच गरे बाटो हेर्नु नि भत्किसक्यो क्या, नेपालको पिच रक्स। कहिलेकाहीँ त लाग्छ क्या हाम्रो नेपाल चाहिँ होइन अमेरिका, अमेरिका चाहिँ नेपाल भइदिएको कस्तो हुन्थ्यो होला क्या।
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बग्लुङ।
यो बाटो त कस्तो हुन्थ्यो होला एकचोटि सोच्नु न, चिल्लो क्या, धुलो नि हुँदैन थियो होला है। बाइकहरू नि यस्तो होइन क्या, सुपर बाइक टाइपमा क्या। टक्क यहाँ पनि अर्कै ब्रिज होइन, तर हामी चाहिँ अमेरिकन थियो होइन, उनीहरू चाहिँ नेपाली थियो, कस्तो हुन्थ्यो होला क्या, कस्तो दामी हुन्थ्यो होला क्या, सोच्नु न। यो बस पनि अर्कै, त्यहाँ नसोचौँ, त्यो धेरै माथिको सोचेको छु है मैले। अनि तपाईँहरू मेलम्ची अनि ह्याङआउट गर्नलाई घुम्नलाई हिँड्नु भएको छ भने यहीँ माथि जस्टिन बाबा पनि छ, चिया बगान पनि छ, भोटेचौर पनि दामी छ है, आएर घुम्न सक्नुहुन्छ है। अनि अब नजिकै घुम्छु भने चाहिँ अहिले म तपाईँहरूलाई लिएर जाँदैछु, हेरिदिनु होला। गाइज यार यो ठाउँ चाहिँ कहिले हुन्छ नि तातो नहुने, लास्टै चिसो ठाउँ क्या यो। गर्मी महिनामा आउनु होइन अति नै चिसो हुन्छ क्या यहाँ चाहिँ। यो चाहिँ साँखु पहरी प्रभाग है त साथीहरू, यही हो साँखु बजार। थेट बसले रोकिदिएर यार, बसले ल्याम्म रोकिदिरहेको क्या साथीहरू। हामी चाहिँ यताबाट राइट लाग्छ है, यहाँबाट पुग्छ है त्यो मन्दिर चाहिँ।
यो चाहिँ साँखुको मालपोत कि के हो भन्ने सुनेको थिएँ है मैले, त्यहाँबाट जानुपर्छ। आइया, बाटो चाहिँ अलि अफरोड छ है। हामी त पहिला पनि आइसकेको थियो क्या, अनि यहाँ चाहिँ यसको काम थियो मेरो। सो तपाईँहरू पनि आइसक्नु भयो होला सायद है। अनि त्यही पनि अब देखाउँ न, के एक्स्ट्रा देखाउन सक्छु कि भनेर आइदिएको है, तपाईँहरूलाई पनि देखाउँ। अनि मेरो चाहिँ यहाँ सानो काम छ एउटा, त्यही भएर निस्केको छु यता। अनि ऊ त्यो बोलेर चाहिँ अति नै धुलो उडाएर गयो है। सो हामी चाहिँ बिस्तारै निस्किन्छौँ। दिप्पल अहिलेको इलेक्ट्रिक गाडीहरू पनि खतरा खतरा आइसक्यो यार। अनि साँखुमा चाहिँ तपाईँहरूको आलु उत्पादन अलि धेरै नै हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ है। आलु खेती अति नै बवाल तरिकाले आलु खेती गरेको छ। जस रमाइलो छ साँखु पनि। ल साथीहरू, मैले भनेको ठाउँ चाहिँ यही हो है, देखिहाल्नुभयो कति दामी छ। हामी तर माथि नै जान्छौँ है त। बाटो चाहिँ लास्टै चिप्लो रहेछ, अस्तिको पानीले होला सबै बिगारेको। चिप्लो छ है चिप्लो। सायद यो चाहिँ भक्तपुर एरिया पर्छ होला है। यहाँबाट चाहिँ सिधै गयो भने नगरकोट पुग्छ साथीहरू। कताबाट हो? जस अति दामी ठाउँ बनाएको छ है यता चाहिँ। जस छुट्टै किसिमको मन्दिर क्या यता चाहिँ। हामी चाहिँ यहाँ बाइक पार्क गर्छौँ अनि त्यस पछाडि घुम्न जान्छौँ। हुन्छ भाइ, कहाँ बस्छौ तिमी?
ए पछाडिबाट क्यामेरा।
कहाँ बस्छौ तिमी?
म बताउँदिनँ।
नबताउने, यहीँ हो तिम्रो घर?
अँ।
कहाँ घर?
तल।
तल के, यहाँ के गर्न आएको तिमी?
काम, मेरो मम्मी यही काम गर्नु।
हो, भिडियोमा हालिदिउँ?
ल ल।
अनि तिम्रो अगाडिको दाँत खोइ त?
मुसाले खाएको।
ल म गएँ।
एवं श्री गोदादेव्याश्च।
ल गाइस, हामी चाहिँ अहिले यो शिशमहल भन्ने ठाउँमा छौँ। यो चाहिँ साँखुमा छ है। अनि यता चाहिँ जस रमाइलो लाग्यो, तपाईँहरूले भिडियोमा हेर्नुभयो होला कस्तो छ। जस तपाईँहरू पनि अब नजिकमै यसो फ्यामिलीसँग घुम्नलाई आउन सक्नुहुन्छ यहाँ है। अनि पारिपट्टि चाहिँ हाम्रो नेपालको म्याप र अनि हाम्रो राष्ट्रिय जनावर गाईको मूर्ति बनाउँदै रहेछ है, मैले पनि भर्खर देखेँ। अनि यहाँ चाहिँ प्रसादहरू पनि बाँड्ने गर्ने रहेछ। अब शिशमहल चाहिँ यहाँभित्र छ है, तपाईँले देखिहाल्नुभयो।
शिशमहलभित्र कस्तो हुन्छ म देखाउँछु है त तपाईँहरूलाई, हेर्दै गर्नु है त। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई शिशमहल देखाउँछु है त कस्तो छ। शिशमहल भनेको चाहिँ यही हो है, देख्न सक्नुभयो। ए यहाँ चाहिँ सिसै सिसा छ है, अनि त्यही भएर शिशमहल भने होला, देखिहाल्नुभयो। ए ल साथीहरू, तपाईँहरूले शिशमहल पनि देखिहाल्नुभयो। खासै त्यस्तो केही चाहिँ छैन, जस फर्स्टचोटि जाँदा चाहिँ रमाइलो हुन्छ, फर्स्टचोटि चाहिँ मजा आउँछ, त्यही हो। ल गाइस, हामी चाहिँ ट्याक्कै शिशमहल पनि देखिहाल्नुभयो तपाईँहरूले है। अब माथि गुफा छ अरे है, गुफातिर पनि जाउँ न। तपाईँहरूलाई यहाँ आएर जस टिकटक बनाउन चाहिँ भ्याइ नभए हुन्छ। सो टिकटक बनाउनु छ भने चाहिँ यता आउँदा हुन्छ मजासँगले बसेर उठेर नाचेर गाएर जतिवटा टिकटक बनाउनु पाउनुहुन्छ पाउँछ है तपाईँहरूले है त। ल साथीहरू, तपाईँहरूले देख्नुभयो यहाँ चाहिँ गुफा पनि रहेछ है। हामी चाहिँ यो बाघको मुखबाट भित्र छिर्छौँ है, कस्तो छ के छ हेर्नु है त। हामी चाहिँ बाघको मुखबाट भित्र छिर्यौँ है, हेर्न सक्नुहुन्छ तपाईँले। आम्मा टनेल रहेछ यार यहाँ त गाइस, बवाल ठाउँ रहेछ ल। वो जस भित्र चाहिँ गुफा जस्तै सानो बाटो रहेछ, साँघुरो बाटो है। अनि जस राम्रै रहेछ है साथीहरू, त्यस्तो गाह्रो चाहिँ छैन। यहाँ हेर्नु, ए हाम्रो सरस्वती आमा पनि हुनुहुँदो रहेछ। यहाँ चाहिँ अलि निहुरिनु पर्ने रहेछ है गाई चाहिँ। ए हेर्न सक्नुहुन्छ तपाईँले। अब मलाई खासै उहाँहरूको नाम चाहिँ थाहा छैन, त्यही पनि हेर्न सक्नुहुन्छ। वाह, कति रमाइलो छ। हामी चाहिँ यही बाटोबाट आएको है, देख्नुभयो तपाईँले। अब निस्किने चाहिँ यहाँबाट रहेछ है, निस्किने चाहिँ पुरा हाइकिङ गरे जस्तै हुने रहेछ है। वाह, हरियो ठाउँमा होइन, हरियालीमा चट्ट घुम्दै चट्ट रमाइलो गर्दै आफ्नो साथीसँग आउन सक्नुहुन्छ है त। जस हतारमा चाहिँ नहिँड्नु। वाह, दामी छ साथीहरू, दामी। हामी चाहिँ यहीँ यो मुनिबाट रहेछ, देखिरहेछ नि, यहाँ मुनिबाट चाहिँ के भन्छ त्यसलाई, गुफा टाइपको सुरुङ टाइपको बनाउनु भएको रहेछ। ठ्याक्क बाघको मुखबाट यहाँ पछाडिबाट निस्किएका छौँ है। ओ कत्रो रुख हो। ल साथीहरू, अब चाहिँ लाग्नुपर्ने हुन्छ है। यो चाहिँ सिँढीको बाटो। जस आजको दिन चाहिँ यतै साँखुतिरै बित्यो है। अब टाढो जाने सोचेको थिएँ, टाढो जान पाइएन। त्यो पनि यो भ्लगलाई राम्रोसँग मनैदेखि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला नयाँ हुनुहुन्छ भने। आउने दिनहरूमा योभन्दा अझै राम्रो राम्रो भिडियो हाल्न कोसिस गर्ने नै छु, तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउन कोसिस गर्ने नै छु। सो मेरो भ्लगमा, मेरो भिडियोमा सधैँभर बस्नुहोला है त साथीहरू।